होइन, त्यो 46को कुरा नसुनाउनुहोस् न। आज 82 साल हो क्या। यो 36 वर्षमा संसारका अरू मुलुकले गरेको तपाईँले प्रगति हेर्नुभयो भने उनीहरू साँच्चै पृथ्वीबाट मङ्गल ग्रह गए। तपाईँ चाहिँ त्यो पुल तरेर आइस नि, हामीले बनाइदियौँ नि, त्यो पनि मैले तिरेको करले। अनि त्यस्तो कुरा गर्न मिल्छ?
होइन, तपाईँलाई कर त सबैले त्यो तिर्नु पर्यो। हामीले प्रश्न के गर्ने हो भने हामीले कर पनि तिर्यौँ, हामीसित नेचुरल रिसोर्सेस पनि थियो, हाम्रो देश शिक्षा र स्वास्थ्यको हब पनि बन्न सक्छ, आइटीको हब पनि बन्न सक्छ क्लाइमेटको कारणले, रिलिजियस टुरिज्मको पनि हामीले विकास गर्न सक्छौँ। तर हामीसित जे थियो नि त्यो अनुसार हामीले गर्न सकेनौँ भन्ने कुरामा हामीले आत्मालोचना गर्यौँ।
किन नगरे? किन नगरे? 46 सालको आन्दोलन गरेर काङ्ग्रेसको हातमा हामीले सत्ता दिएको, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको, 48 सालमा आम चुनाव गरेर गिरिजाप्रसाद कोइरालालाई बहुमत दिएर सरकारको जिम्मेवारी दिएको, मध्यावधिमा 74 र 36 बनाएर 51मा लैजानुभयो, 56मा फेरि जनताले तपाईँहरूलाई माफी दिएर बहुमत दिएरै पठाएको तपाईँहरूको हकमा। कम्युनिस्टहरूलाई हेऱ्यो भने तपाईँ 74मा गठबन्धनलाई बहुमत मात्रै होइन दुई तिहाई दिएको, पछिल्लो पटक तपाईँको दाई भाउजू र केपी ओलीलाई पनि दुई ठुला दल एकै ठाउँमा राखेर सरकार बनाइदिएको। त्यसको परिणति के भयो? काङ्ग्रेसी धनी भए, एमालेहरू धनी भए, जनता विदेश गए। यो चाहिँ किन गरेको? कहिले माग्ने यसमा माफी?
यो त के हो भने तपाईँले भनेको यो कुरा पनि मुलुकको लागि मुलुकभन्दा ठुलो, हामीले प्राप्त गरेको डेमोक्रेसीभन्दा ठुलो, जनताभन्दा ठुलो केही होइन। माफी भएर मात्रै उम्किन पाइँदैन। यो कुरा मैले सदनमा पनि भनेको छु।
छोडिदिनु पर्थ्यो तपाईँहरूले राजनीति हेर्नुहोस्, तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो। तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढुकेले ओगटेको ओगटे गर्छ भन्छन्, तपाईँहरू त्यसै गरिरहनु भएको छ क्या?
होइन, कस्तो पेलेको हो र हामी सुन्नुहोस् न, हामी जसले मुलुकको निम्ति बोलेको छ, मुलुकको निम्ति गरेको छ।
पेलेकै छैन, जे यथार्थ हो त्यही भनेको हो। तपाईँले मुलुकका निम्ति बोल्नु भएन भनिनँ, म तपाईँलाई अप्रिसिएट गर्छु। राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान।